आज मैले यहाँ बाटो हाम्रो चौडण्डीगढी नगरपालिका 3 नम्बर वडाको सौर्य चिप्रुङ टोल विकास अन्तर्गत यो अहिले भर्खरै निर्माण भइरहेको जुन यो कालोपत्रे सडक, यसमा मैले थोरै यहाँ सबैलाई म देखाइरहेको छु र केही जानकारी गराउन चाहेँ। र यो बाटो निर्माण अहिले 1 करोड 40 लाखको बजेट हो पारित भएको र यसमा सिद्धार्थ निर्माण कम्पनीले जुन ठेक्का प्राप्त गरेको छ। आज यो बाटो निर्माण भइरहेको अवस्था छ र अहिले यहाँ म त दुई तिनचोटि आइसकेको छु र हेर्दै गर्दाखेरि अलि यो मापदण्ड विपरीत हो या होइन, यो सबैको मूल्याङ्कनको कुरा हो। तपाईँ हामी सबै यहाँ 3 नम्बरवासी हामी सम्पूर्ण यहाँका स्थानीय जनताहरूले पनि मूल्याङ्कन गर्नुपर्ने कुराहरू हुन्छ। अब यो बाटो छ 4 मिटरको, हेर्नुहोस् है, कुनै ठाउँमा त यहाँ दुईवटा अटो पनि क्रस गर्ने अवस्थाको ठाउँै छैन। अब यो पिच जुन कालो पत्रे हुने भाग 4 मिटर भए तापनि कमसेकम वरपरको भाग त अलिकति उठाउनु पर्छ, तर कोही ठाउँ त यो पुरै जग्गा नै पुरै बाटोको चौडाइ 4 मिटरको हुने पनि अवस्था छैन। यो भित्र कालो पत्रे हुँदैछ र यहीँको जुन यो सडक निर्माण कम्पनीकै एकजना कर्मचारीबाट मैले बुझ्दा यसको मोटाइ भनेको, यो सडकको मोटाइ भनेको 3 सेन्टीको भनेको छ। 3 सेन्टी भनेको लगभग आधी इन्ची हो। अब कालो पत्रे अलकत्रे रोडको 3 सेन्टी आधी इन्चीको मोटाइले यो कतिको दीर्घकालीन हुनसक्छ त भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय छ। अब यो बाटोको चौडाइहरू पनि यो 4 मिटरको, 4 मिटर भनिसकेपछि हेर्नुहोस् है त, हामीले सिधै अनुमान गर्न सकिन्छ यो बाटो दीर्घकालीन हुन सक्दैन। सरकारवाला निकाय होस् या हामी सबै जनताहरूमा पनि अलिकति चासोको विषय हुनुपर्दछ। अब आज मेरो घर अगाडि मेरो घर छेउको सडकमा कालो पत्रे भयो भनेर हामी खुसी हुँदै गर्दा यहाँ खुसी हुनुपर्ने त्यस्तो अवस्थाहरू देखिएन। त्यसै पनि हाम्रो देशको जुन यो ठेक्कापट्टा प्रथामा जुन यो पर्सेन्टेजको आधारको बिलो सिस्टमहरू नै सबैभन्दा खराब सिस्टम छ। सबैभन्दा थोरै पर्सेन्टमा जसले बिलो हाल्छ उसलाई नै ठेक्का दिइने चलन छ। अब हेर्नुहोस्, यो आधी आधी इन्चीको मोटाइभित्र त्योभित्र पनि केमिकलहरू हुन्छ, कति यस स्ट्रक्चरहरू कति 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 गर्नुपर्ने, अब त्यो निगरानी कसले गर्ने, अलकत्र कति हाल्नुपर्ने, यहाँ गुणस्तरहीन काम त्योभित्र पनि गरिएला, त्यसको लेखाजोखा कसले गर्ने? अनि 6 महिना वर्ष दिन पछाडि यो उक्किँदै जान्छ जस्ताको तस्तै। पछि यो वर्ष दिनभित्रमा यो गिटी बलुवाहरू भरेर निस्किन थाल्छ। यस्तो त धेरै ठाउँमा देखेका छौँ नि त हामीले। हाम्रो नेपालमा त्यस्तो विकासहरू धेरै ठाउँमा भएको छ। त्यसले गर्दा हाम्रो ठाउँमा पनि भोलि त्यही हो, यहाँ देखिएको छ। त्यसले गर्दा हामी यहाँको बासिन्दाले पनि निगरानी राख्नुपर्ने कुराहरू हुन्छ। जतिखेर यहाँ कालोपत्रे हुन्छ त्यो बेला गुणस्तरहीन हुनु भएन। इस्टामेटभित्र काम हुन्छ कि हुँदैन, हुन त यो इस्टामेटै गलत छ। हामीले निकायहरूमा, वडामा, नगरमा कुनै सडकको ग्राभेलको निम्ति हामीले बजेट माग गरियो भने इस्टामेट हुन्छ 6 मिटरभन्दा मुनिको मापदण्डमा बजेटै पर्दैन। तर यहाँ त 1 करोडभन्दा माथिको बजेट 4 मिटरभित्र पनि पर्दो रहेछ। यो मापदण्ड, यो नियम कानुन कसको लागि हो, कसरी हो, अलिकति अनौठो लाग्यो क्या। त्यसले गर्दा हामी सम्पूर्ण यहाँको स्थानीयवासीले पनि यो काम हुँदै गर्दा हामीले पनि निगरानी राख्यौँ भन्ने मेरो भनाइ हो। यहाँ आज काम चलिरहेको छैन, यो बर्सातको कारणले होला। यो 1-2 दिन अगाडि पनि आएर यहाँ बुझ्दाखेरि यो सम्पूर्ण कुराहरू यसरी बुझ्दाखेरि यहाँ मलाई चित्त बुझिरहेको छैन। हामीले जनताको निम्ति बल्ल तल्ल केही बजेटहरू आउँछ, तर बजेट आइसकेपछि विकास निर्माणको काममा यस्तै यस्तै तरिकाले विकासहरू हुन्छ। त्यसले गर्दा हामी विकास आयो भनेर चाहिँ खुसी हुनुपर्ने कुनै ठाउँहरू छैन। त्यसैले गर्दा यो तपाईँ हामी यो यहाँका जति पनि बासिन्दाहरूले पनि निगरानी राख्ने काम चाहिँ गरौँ। भोलि त्यो आधी इन्चीभित्र पनि आधीको आधी पनि पुरा नहोला र त्यो भित्रको स्ट्रक्चरहरू पनि कति लाउनु पर्ने, कुन कति लाउनु पर्ने, त्यहाँ विभिन्न किसिमका अब अलकत्रा होला, विभिन्न किसिमका अन्य सामग्रीहरू, केमिकलहरू होला, त्यो कति लाउनु पर्ने हामीले त्यो त्यहीँबाट पनि केही पर्सेन्टहरू निकाल्नु सक्छ। त्यसले गर्दा हामीले अलिक निगरानी राख्ने गरौँ भन्न चाहन्छु।